निकै नै अगाडि भिक्की चामलिङ, जर्सी 10का भिक्की प्रहार गर्ने तयारीमा। भिक्कीको प्रहार, भिक्कीको प्रहार, गोल। प्रहार गर्ने तयारी, जर्सी 7 खतरनाक महेशको प्रहार, गोल। प्रहार गर्ने तयारी, जर्सी 7 खतरनाक महेशको प्रहार, महेशको प्रहार, महेशको निकै नै उत्कृष्ट प्रहार थियो यहाँ महेश तामाङको। सुरु हुँदैछ आज पनि प्रथम चिरोन स्मृति फुटबल कप 2081 को आज चौथो दिन 28 बिघा युथ क्लब भर्सेस
मैले खेलाडी साथीहरूको नाम लिन गइरहेको छु।
हरियाली रजहर रहेको छ।
यताबाट हिँड्नु दाइ।
आजका प्रमुख अतिथिबाट यहाँ बल हस्तान्तरण, प्रमुख रेफ्रीलाई बल हस्तान्तरण हुँदैछ यतिखेर। अब केही समयमा स्टार्ट भइहाल्छ है त। अब
जर्सी नम्बर 44।
स्टार्ट भयो आजको खेल भिक्की चामलिङको खुट्टाबाट। नमस्ते दर्शकवृन्दहरू, एलएस चोरमारा युट्युब च्यानल अर्थात् लामा साउन्ड चोरमारा फेसबुक पेज हेरेर बस्नुभएका दर्शकवृन्दहरू, प्रथम चिरन स्मृति फुटबल कप 2081 को आज चौथो दिन। आज यतिखेर भने 28 बिघा युथ क्लब कावासोती भर्सेस हरियाली युथ क्लब रजहर रहेको छ। बल आउट, बल फेरि पनि आउट। 30का थियो भने कुलदीप कार्की। यो हरियो जर्सी, यो स्काई जर्सी हरियाली रजहरको रहेको छ भने सेतो जर्सी 28 बिघाको रहेको छ। यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। यो 28 बिघा योभन्दा केही समय अगाडि यहाँ छैठौँ राइनो फुटबल प्रतियोगिता भएको थियो, जसमा उपविजेता भएको थियो 28 बिघा। 8 लाखको पुरस्कार थियो भने उपविजेताको 4 लाख थियो। 4 लाख लिएर विदाई भएको प्लेयरहरू आज यहाँ उपस्थित भएको हामीले देखेका छौँ। हरियाली रजहरसँग सङ्घर्ष गर्दैछन्। ह्यान्ड पहिलो फलको सङ्केत, बल चलिसकेको छ। अगाडि किपर विवश छेत्री, विशाल छेत्री, एकेए भन्छ लेफ्टी, लेफ्टी भनेर चिन्ने गर्छ उहाँलाई, एकेए लेफ्टी। बल बढाउँदै अजित लामा, अगाडि सदीप केसी निकै अगाडि बढिसकेको थियो। नेपालको मध्य क्षेत्रमा निकै नै फुटबल क्षेत्रमा तहल्का मचाइरहेका प्लेयरहरू यहाँ आज हामी उपस्थित भएको देखेका छौँ। निकै नै लङ प्रहार गरेका छन् हरियाली रजहर। फल फल बल चलिसक्यो, बल चलिसक्यो। सदीप आहा निकै नै अगाडि निकालिदिइसकेको थियो यहाँ जर्सी 9का आकाश थापाबाट। किपर, अह राम्रो किपर छन् यहाँ विशाल छेत्री, एके लेफ्टी भनेर चिन्ने गर्छन् उहाँलाई। सङ्घर्षमै छ। अगाडि निकै नै अगाडि भिक्की चामलिङ, जर्सी 10का भिक्की प्रहार गर्ने तयारीमा। भिक्कीको प्रहार, गोल। निकै नै अगाडि भिक्की चामलिङ, जर्सी 10का भिक्की प्रहार गर्ने तयारीमा।
बिक्कीको प्रहार, गोल। गोल। खेल सुरु भएको केही समयमा नै यहाँ बिक्की चामलिङ राईको तर्फबाट पहिलो गोल 28 बिघालाई दिलाउन सफल भएका छन्। बल चलिसकेको छ। यसर्थ डन्डीका बल बढाउँदै अगाडि महेश तामाङ थिए। अझै फेरि पनि अगाडि महेश थिए, यहाँनिर लङ निकालिदिएका छन्। यता रेडी छन् कुलदीप कार्की डिफेन्स। यस्तै गरेर keeper and captain Birendra Saru. Birendra Saru निकै नै राम्रो बल रक्षक हुनु नि। जर्सी 7का देव सदीपलाई सङ्घर्ष गर्दैछन् कुलदेव। कुलदेवको ब्याक वीरेन्द्र। जर्सी 37 उतापट्टि छ यहाँ। 14 निकै नै अगाडि निकालिदिएको छ यहाँ सुरेन्द्र गुरुङले। फेरि पनि जर्सी 14। हरियाली विवेक महतो सङ्घर्ष गर्दैछन्। गोल, अब गोल हुने तयारी थियो यहाँ, अलिकतिले ढिलो भयो। निकै नै जर्सी 7का प्लेयर अगाडि बढिसकेको थियो दिवस श्रेष्ठ। यहाँ अलिकति प्लेयरलाई असहज देखिएको छ सदीप केसीलाई। 15 अमन महतो निकै नै अगाडि बढ्दैछ किपर, बल क्लियर सदीप। महेश थिए, महेश अफसाइड। 9 आकाश फेरि पनि बल निकालिदिइसकेको छ यहाँ अफसाइडको। 6 अजित थिए, अजित यहाँ हरियाली फेरि पनि बिकी निकै नै अगाडि बढिसकेको छ। बिकी यहाँ बचाइदिएको छ। बल क्लियर महेश, कुलदेव उस्तै डिफेन्सको बल बढाइहाले। कुलदेव होइन रहेछ, अमन महतो रहेछ, अमन महतो जर्सी 15का। महेश बल अगाडि निकाल्दैछ महेशले लाइनमा, कुलदीप पछाडि छन् डिफेन्स। वीरेन्द्र सारू जर्सी 6 अनि अजित, अजितको पास निकै नै अगाडि बढ्दैछन्। आकाश बल बढाउँदै आकाश यहाँ फेरि पनि आकाश थापा मगर निकै नै अगाडि बढिसकेको थियो। 6 अजित किपर, ल स्लिप खाएको छ। किपर राम्रो छ यहाँ विशाल छेत्री एकेए लेफ्टी भनेर चिन्ने गर्छन्। आज मौसम अलिक धमिलो जस्तो देखिएको छ, किन हो कुनी पानी परेको थियो, बादल छ आकाशभरि, अँध्यारो अँध्यारो भएको छ। त्यसै पनि खेल ढिलो सुचारू भएको थियो। 4 राम थापा, जर्सी 11का देव गुरुङ, वीरेन्द्र सारू, कुलदेव फेरि पनि वीरेलाई लङ प्रहार वीरेको। सदीप 15 30 सामुएल थिए 30 महेश। ह्यान्ड भएको छ, बल चलिसक्यो, बल बढाउँदै निकै नै अगाडि। अब भने गोल हान्ने सम्भावना छ। जर्सी 7 हरियालीको तर्फबाट मिस भइदियो, उत्कृष्ट डिफेन्ड भइदियो। युवा श्रेष्ठ निकै नै राम्रो प्रहार थियो। 20 महेशको थ्रो। अह वीरेन्द्र सारू किपर। उसले ओ उहाँ नवलपुरले गरेर हो क्या। म अब पछाडि सर्नेवाला छु। ट्युबवेलका थिए उनी, निकै नै राम्रो विवेक महतो थिए। ब्याक महेशलाई, महेश पास लङ निकालिदिएको छन् अगाडि। 4 फेरि पनि 7 बिरेको सङ्घर्ष। बाबा हो, यहाँ वीरेन्द्र सारू वर्सेस दिवस श्रेष्ठ थियो। दर्पण छाया हेरी हेरी ल है गयो। ओह 30 सामुएल गोल्देव फेरि पनि सबैलाई सङ्घर्षमै छ, अगाडि निकालिदिएको छ। 37का थियो अनि छङ्ग भएको त डाँडाहरू देखिन्थ्यो होइन, धमिलो भएको छ, अँध्यारो भएको छ।
रजरको राम्रो खेलाडी हो।
कुलदेव सङ्घर्ष गरेको छ नि त। ब्याक
अस्तिको आएको खेलाडी भयो।
देव गुरुङ जर्सी 11को देव बल बढाउँदै ए आकाश कड्याङ र गुरुङ गर्दैछ। देव गुरुङ जर्सी 4 निकै नै राम थापा सङ्घर्ष गर। अह राम यो स्काई जर्सीको नम्बर अलिक देखिन गाह्रो गाह्रो हुँदो रहेछ। जर्सी 16 निकै सङ्घर्ष गर्दैछन् यहाँ सन्दीप तामाङ। हरियाली रजरको टिममा तामाङहरू अलिक बढी देखिएको छ आज। बेकी चामलिङ अफसाइड भइसक्यो। पुरा पुरा हालिन्थेँ, डाउनलोड हुनै ढिलो भएर हो क्या। अह राम्रो दिएको छ नि यहाँ 30 सामेललाई ब्याक सङ्घर्ष गर्दैछन् सामेल, राम्रो। महेश तामाङको लङ निकालिदिएको छ नि यहाँ। अहिले भने अगाडि बढ्न सकेको थिएन जर्सी 7। बल बढाउँदै आकाश थापा, फेरि पनि ट्युबवेल विवेक किपर विशाल छेत्री एका लेफ्टी। फ्री किक प्रहार गर्दैछन् हरियालीको तर्फबाट जर्सी 30 का सामुएल बराम। वाउ प्रहार गर्ने तयारी जर्सी 7 खतरनाक महेशको प्रहार गोल। महेशको निकै नै उत्कृष्ट प्रहार थियो। महेशको प्रहार गोल। महेशको प्रहार गोल। गोल। महेशको निकै नै उत्कृष्ट प्रहार थियो यहाँ महेश तामाङ।
को निकै नै कर्नरबाट प्रहार गरिदिएका छन् महेश तामाङ।
भर्खरै हरियाली युवा क्लब रजहर
दामी हान्दै यार।
बल चलिसक्यो, चलिसक्यो। म त बिर्सी परेको उताको त पहिलो गोल पो भनेको साँच्ची, एकै गोल पो त है, एकै गोल भइसकेछ। किपर लेफ्ट
पेनाल्टी जाने सोचमा रहेछ नि त यति भएपछि।
कहाँ हान्छ हान्छ, 28 हानिहाल्छ नि त्यही त नि। त्यो धमिलो देखियो आज मौसम रात पर्ला जस्तो भइसकेको देखिएको छ। अह अब भने तातिँदैछ यहाँ। जर्सी 7 अफसाइड भइसक्यो। सदीप केसी
यो टिन छाउँदाखेरिको स्क्रुहरू हो कि उछिटिरहेको रहेछ।
के छुटेको
टिन छाउँदाखेरि स्क्रुहरू।
निकालिदिएको छ फेरि पनि अगाडि छिपेर। जर्सी 7 फेरि पनि सङ्घर्ष गर्दैछ यहाँ। दिवस श्रेष्ठ 14 प्रहार। ओहो अब हेड गर्ने तयारी छ, फलको सङ्केत भइसकेछ। प्रयास राम्रो थियो सुरेन्द्र गुरुङको। बल चलिसक्यो, बल चलिसक्यो। किन स्लिप खाएको छ आज?
ल कुन चाहिँ
लेफ्ट बल बाहिर। खतरनाक हान्छ, मार्ने हो कि भन्नुपर्ने। सामेल प्राम, वा डिफेन्स।
यो बलले हाम्रो क्यामेरामा लाग्यो।
बल बढ्दैछ, बल बढ्दैछ। अजित लामा 37 उपेन्द्र। अब भने यहाँ गोल हुने सम्भावना छ यहाँ। ओहो निकै नै राम्रो डिफेन्स गरिदिएको छ लेफ्ट एक एले। ओहो सङ्घर्ष गर्दैछ है, अगाडि निकालिदिएको छ यहाँ श्रेष्ठ रनिङमा। ओहो निकै नै राम्रो अवसर हुनसक्छ। ओहो ठुलै रनिङ थियो यहाँ। शिशिर मल्ल क्याप्टेन थियो उनी, जर्सी 12 का। वीरेन्द्र बल नियन्त्रणमा। शिशिर मल्ल थियो उनी हरियालीबाट क्याप्टन। जर्सी 9 आकाश थापा, आकाशकै खुट्टामा प्रहार, आकाशको
यिनीहरू मजा लागिरहेको
किपर दिवस छेत्री, एके लेफ्टी, किपर लेफ्टी लङ। यहाँ विक्की चामलिङको अवसर, गोल। किपर लेफ्टी लङ, यहाँ विक्की चामलिङको अवसर, गोल। गोल उडाउन खोजेको थियो अहिले भने अलिकति यहाँ किपर विशाल छेत्रीले सजगता नअपनाउँदाखेरि यो गोल हुन पुगेको छ। यस्तै गरेर 28 बिघाको 2 गोल भयो। बल चलिसक्यो।
एक गोल थप भएको छ।
अहिले किपरको गल्तीबाट यस्तो भयो।
जर्सी नम्बर 10 विक्की चामलिङबाट एक गोल।
विक्की चामलिङको दोस्रो गोल हो, दोस्रो गोल।
खतरै रहेछ क्या।
कुलदेव अब धेरै तहल्का मचाइसकेको फुटबल क्षेत्रमा फेरि पनि
आर्मीलाई गरेको टिम हो यो है।
कुलदेव। अह श्रेष्ठ राम्रो बल निकालिदिएको थियो यहाँ, धेरै अगाडि भयो। फेरि पनि महेश तामाङ पास निकै नै राम्रो निकालिदिएको छ यहाँ। जर्सी 8 अगाडि 14। ओहो कर्नर भयो क्या भएन। देव गुरुङ वीरेन्द्र सारू दिवस श्रेष्ठ कुलदीपलाई जर्सी 12 विवेक महतो यतापट्टि छन् भने उता सङ्घर्ष गर्दैछन्। लङ निकालिदिएको छ यहाँ सदीपलाई। सदीप केसे प्रहार गर्ने तयारीमा, अह राम्रो डिफेन्स भइदियो हरियाली। महेश भेट्न सकेन, राम्रो। जर्सी 14 सुरेन्द्र गुरुङ अफसाइड। बल चलिसक्यो, चलिसक्यो। जर्सी 9 आकाश बल बढाउँदै फेरि पनि यहाँ विवेक महतो, विवेकको प्रहार विक्कीलाई, ओहो विशाल छेत्री लेफ्टी किपरबाट सेभ भइसकेको छ।
इन्जुरी समय पहिलो हाफको समय 3 मिनट थप गरिएको छ।
महेश सङ्घर्ष गर्दैछ त्यहाँ, महेश तामाङ र 30 सामुएल कुलदीप साथी खोज्दैछन् कुलदीप। अह अफसाइड छ कि भनेर हेर्दै थियो, अफसाइड छैन रहेछ। फेरि पनि विक्कीको तेस्रो गोल। अफसाइड छ कि भनेर हेर्दै थियो, अफसाइड छैन रहेछ। फेरि पनि विक्कीको तेस्रो गोल। अफसाइड छ कि भनेर हेर्दै थियो, अफसाइड छैन रहेछ। फेरि पनि विक्कीको तेस्रो गोल। यहाँ ह्याट्रिक गरिदिएका छन् पहिलो हाफमा विक्की चामलिङ राईबाट।
3 गोल र
हरियाली एक गोल, हरियाली एक गोल हो।
हरियाली युवा क्लब रजहरबाट 1 गोल हुन सकेको छ।
एक गोलमा पनि फर्कायो, तर मजाले हानेको थियो है, खतरनाक हान्थ्यो महेशले,
होइन, गेम त दिइराख नि त, राम्रै दिइरहेको।
राम्रो गरेछ नि यहाँ।
आर्मी पुलिसलाई जित्ने टिम।
राम देव गुरुङ उता थियो, वीरेन्द्र सारू कप्तान देव गुरुङलाई राम्रो। फेरि पनि वीरे लङ निकालिदिएको छ यहाँ अमनलाई।
एक गोल त फर्काउँछन् यिनीहरूले पक्कै, एक गोल त फर्काउँछन्।
अमनको ब्याक कुलदीपलाई, कुलदीपको लङ प्रहार फेरि पनि उता अगाडि यहाँ जर्सी फोका छन् उनी। राम थापा थिए, राम थापा
खेल्दा पनि चारैतिर पुग्दो रहेछ है बिक्की होइन।
अहिले अगाडिबाट खेलेको छ, सेन्टर अगाडिबाट, मिडबाट अगाडि देव गुरुङ, जर्सी 11को देव गुरुङ निकालिदिएका छन्। 37 उपेन्द्र सारू मगर, यस्तै गरेर सदीप थिए उनी। बल चलिसक्यो, बल चलिसक्यो। 13 अगाडि निकै नै सङ्घर्ष गर्दैछन्, फेरि पनि वीरलाई किपर। आहा श्रेष्ठ निकै रनिङमा थियो।
अब हान्नु त हाने हाने केटाहरूले है, मजा त मजाको गेम छ।
मलाई लाग्छ पहिलो हाफ सकिनै लाग्यो जस्तो लागेछ। डिफेन्सको लेफ्ट नजिकै डी एरियाभित्रै खेलाएको छ, लङ निकालिदिएको छ नि यहाँ जर्सी 12का विवेक महतोलाई। यहाँ विवेक महतो अलिकति असहज देखिएको छ। जर्सी 7का यहाँ दिवस श्रेष्ठ निकै सङ्घर्ष गर्दैछ, श्रेष्ठ प्रहार गर्ने तयारीमा थियो यहाँ, डिफेन्स गरिदिएको छ राम थापाले। अह देव गुरुङ
गोल पनि राम्रो छ यार।
पहिलो हाफ सकिएको छ, 28 बिघाको 3 गोल र हरियालीको 1 गोलसँगै
पहिलो हाफ सकिएको छ।
पहिलो हाफ सकिएको छ। आजको खेल भनेको 28 बिघा youth club versus Hariyali youth club रजहर रहेको थियो।
हेलो, प्रथम स्मृति
यो पहिलो हाफ हुँदै गर्दाखेरि 28 बिघाको तर्फबाट 3 गोल भइसकेको छ भने हरियालीको 1 गोल मात्रै भएको छ।
चिरन स्मृति फुटबल प्रतियोगिता 2081मा सहयोग गर्ने सबैको म नाम लिन चाहन्छु। हजुरको नाम मध्यमा सबैको नाम 2 नगरको बाट।
आजको खेलमा पहिलो हाफमा ह्याट्रिक हान्ने विकी चामलिङ।
नगद 29,210।
यस्तै गरेर यतापट्टि कुलदीप हुनुहुन्छ होइन।
त्यसै गरी कुमारवती माध्यमिक विद्यालयका प्रधानाध्यापक जनकलाल केसीज्यूबाट नगद रु 10,000। त्यसै गरी देउचुली नगरपालिका वार्ड नम्बर 17 गङ्गाधर सुवेदीज्यूबाट नगद रु 3,000।
यतापट्टि छन् जजहरू हुनुहुन्छ यतापट्टि, नमस्कार बस्नुभएका।
त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 1 का उपाध्यक्ष तिलकराम न्यौपानेज्यूबाट नगद रु 2005।
खोइ मेडिकलका अरू खोइ त मेडिकल सरहरू अझ एकजना मात्रै हुनुहुन्छ यहाँ मेडिकलमा। त्यस्तै गरेर यतापट्टि हरियाली रजहर
त्यसै गरी पूर्व नगर प्रमुख मध्यबिन्दु नगरपालिका चन्द्रबाबु राणाज्यूबाट नगद रु 2000।
प्लेयरहरू
त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 2 चनौली दिननाथ न्यौपानेज्यूबाट नगद रु 2000। त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 4 मदनपुर प्रेमलाल भूषालज्यूबाट नगद रु 1500।
किपर लेफ्टी निकै नै राम्रो बल रक्षक हुनुहुने है त। लेफ्टी।
त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 4 मदनपुर रविन्द्र गिरीज्यूबाट नगद रु 1000।
यतापट्टि मेडिकल ल ल ल स्ट्रेचर सहित रेडी छ है त यहाँ।
त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 8 चौलाली दिनेश बरालज्यूबाट नगद रु 1000।
मेडिकलको सामग्री यहाँ छ, यता जुसहरू होइन।
त्यसै
यो मैदानभित्र नास्ताको व्यवस्था पनि छ है। ल तपाईँलाई के खानु पऱ्यो भने यता पसलहरू छ होइन। भित्र खेल भइरहेको छ भने यो बाहिरपट्टि चाहिँ पार्किङ गर्ने ठाउँ देखाइरहेको छु तपाईँहरूलाई मैले। यतापट्टि टिकट काउन्टर होइन, यहाँ हुनुहुन्छ टिकट चेक गर्ने सर हुनुहुन्छ यतापट्टि। ल ल ल हेलो। प्रथम चिरन स्मृति कप फुटबल प्रतियोगिता 2081 दोस्रो हाफ स्टार्ट भयो। मौसम धमिलै छ। लङ निकालिदिएका छन् यहाँ फेरि पनि। यहाँ कुलदीप लडेको थियो। बल बढाउँदै फेरि पनि महेश तामाङ। महेश निकै नै अगाडि गइसकेको थियो यहाँ। दोस्रो हाफमा पहिलो कर्नर प्रहार गरेका छन् यहाँ हरियालीका कप्तान शिशिर मल्ल, जर्सी 12 का शिशिरको कर्नर यहाँ हेड फल भइसक्यो। धमिलो देखिएको छ आज, रात पर्न लागेछ जस्तो छ, पानी परेर ढुस्स भएको छ। जर्सी 13 कुलदेव देव गुरुङ पनि सङ्घर्ष गर्दैछ त्यहाँ, फेरि पनि निकाल्दैछ यहाँ। ओहो ओहो प्रयास राम्रो थियो। जर्सी 14 का सुरेन्द्र गुरुङ, 14 भनेको 12 रहेछ। शिशिर लङ निकालिदिएको छन्, लङ जर्सी 9 आकाश ब्ल्याक। अह फेरि पनि हरियाली जर्सी 4 ब्ल्याक महेश तामाङको पास यहाँ कप्तानलाई अफसाइड भइसक्यो। शिशिर मल्ल अगाडि रहेछ, बल चलिसकेको छ देव गुरुङबाट। देव गुरुङको पास यहाँ जर्सी 4 राम थापालाई थियो, निकै नै अगाडि निकालिदिएका छन् यहाँ। जर्सी 8 कुलदेव बल जोगाउँदै वीरेन्द्र सारो। ओहो यहाँ निकै नै राम्रो अवसर थियो श्रेष्ठको, फेरि पनि गोल हान्ने तयारीमा कप्तान निकै नै हाई हानिदिएको छ। फ्रिकिक प्रहार गर्दैछन् हरियाली रजहर। यो फ्रिकिक निकै नै राम्रो अवसर हुनसक्छ यहाँ। आहा प्रहार थियो, ढल्यो त्यही, बचाउने पनि उस्तै प्रयास गरेका छन्। 4 राम थापा साथी खोज्दैछन्। राम थापा राम थापाको निकै नै अगाडि सदीपलाई। अह अजित यहाँ बिकीलाई निकालिदिएको थियो, बल क्लियर, बल बाहिर चलिसक्यो। देव गुरुङ, देवको बल बाहिर गयो। ह दोस्रो हाफ भइरहेछ, कतिखेर सकिन्छ, अँध्यारो अँध्यारो छ मौसम। हो जर्सी 9 यहाँ बिक एमोस थियो, एमोस दङ। अब भने निकै नै रनिङ छ यहाँ, राम्रो अवसर छ हरियालीलाई, राम्रो अवसर छ, गोल हान्ने सम्भावना, प्रहार। ओहो भने निकै नै रनिङ छ यहाँ, राम्रो अवसर छ हरियालीलाई, राम्रो अवसर छ, गोल हान्ने सम्भावना, प्रहार। ओहो उत्कृष्ट डिफेन्स गरिदिएका छन् यहाँ किपर वीरेन्द्र सारूबाट। यहाँ कर्नर प्रहार गर्दैछन् कप्तान शिशिर मल्ल, जर्सी 12 का। ओहो बल निकालिदिएका छन् अगाडि, विक्कीलाई निकालिदिएको थिए यहाँ। 30 बल बनाउँदै स्माइल बराम। अह जर्सी 8 का थिए एमोस दोङ तामाङ, निकै राम्रो बल बढाउँदै उपेन्द्र सारू, स्टुबेल, सुसेर, वीरेन्द्र धुम्म भएको छ, अँध्यारो अँध्यारो देखिया छ। 9 आकाश थापा, 4 राम थापा, सदीप, बल निकै अगाडि निकालिदिने सम्भावना यहाँ। महेश तामाङको प्रहार निकै नै नर्मली थियो, महेश तामाङको प्रयास थियो यहाँ। अह सदीप केसी अगाडि बढ्दैछन् यहाँ। आहा निकै नै अगाडि निकाल्दैछ यहाँ, निकै नै यहाँ फेरि पनि राम्रो निकालिदिएको थिए, कन्ट्रोल हुन सकेन बल विवश श्रेष्ठलाई। जर्सी 4 का राम थापा ब्याक, विवेक महतो बल बढाउँदै विवेक, बल बाहिर, फेरि पनि यहाँ हरियाली। अह राम्रो पास दिएको थियो है महेशको ब्याक टु जर्सी 8, प्रहार गर्ने तयारी थियो यहाँ, साथीलाई राम्रो निकालिदिएका छन् यहाँ, प्रहार गर्ने फेरि अब पनि अवसर राम्रो छ हरियाली। ओहो पर छ, देखिँदैन राम्रोसँगले। सदीपले निकालेका छन्। ओह यहाँ निकै नै सङ्घर्ष गर्दैछन् आकाश थापा, ठिक छ, ठिक छ, ठिक छ। जर्सेट एमोस दोङको पास थियो यहाँ। बल बढिसकेको छ अगाडि। अब भने यहाँ फेरि पनि फ्रीमा छ जर्सी 4, प्रहार। ओहो, ठुलै सङ्घर्ष हुँदैछ यहाँ। ल यहाँ सुदीप, ओह बिकीलाई अब फ्रीमा छ यहाँ फेरि पनि गोल। सुदीप, ओह बिकीलाई अब फ्रीमा छ यहाँ फेरि पनि गोल। गोल! 28 बिघा चौथो गोल हान्न सफल भएका छन्। कति रहेछ हौ? 46 हो कि क्या हो, देख्दै देखिएन। कति रहेछ? ओ त्यो भाइ कति नम्बर रहेछ? कालो कालो सानो भाइ हो। 46 हो भने दिनेश महतो। महेश साथी खोज्दैछन्, महेश राम्रो पास जसेटलाई। एमोस थियो, एमोस दोङ तामाङ अगाडि कप्तानलाई, कप्तान यहाँ अवसर खोज्दैछन्। फेरि पनि एमोस, ओह सदेव मिस भयो, मिस भयो। आकाश, आकाश ब्याक गर्दै यहाँ फेरि पनि जर्सन, ओहो बिकी पाँचौँ गोल हान्न सफल बिकी चामलिङ। यहाँ सदीप केसीले राम्रो पास दिएको थियो, पाँचौँ गोल भयो। महेश ब्याक, फेरि पनि बल बनाउँछन् सदेव। आकाश ब्याक, देव, अह 4 निकै नै यहाँ निकालिदिएका छन् फेरि पनि। ओहो एमोस थियो अगाडि। 37 उपेन्द्र सारू, एके उपेन्द्र अगाडि फेरि पनि सदीप, सदीप फेरि पनि बिकीलाई दिने तयारी हुँदै थियो यहाँ।
खेल त राम्रै खेले खान् कि किपरले मिस्टेक गरे, दुई मिस्टेक किपरले गरे, दुईटै यहाँ हान्ने कि लडेर बल अगाडि दिइसक्यो र पनि भेटे खायो। खेलाडीले राम्रो खेले खान् नि यहाँ।
निकालिदिएका छन् निकै नै अगाडि। रोशनको भेट्दैछ, भेट्दैछ। रोशन गुरुङ भर्सेस राम थापा थियो।
आकाश, राम, देव, देवको पास भइसकेको छ।
दाइ एउटा जर्सी नम्बर मिलाउनु
यहाँ सुदेव, अह राम्रो तानिदिएको छ। एमोस, एमोस दोङ, राम्रो प्लेयर हुने एमोस।
हाने हाने त्यसलाई के गर्नु
महेश तामाङलाई निकालिदिएको थियो यहाँ। अहिले भने सदीप केसी फेरि पनि अगाडि बल बढाउँदै, अह अवसरमा छ यहाँ, फेरि पनि बिकीलाई दिन खोजेको थियो। एमोस सङ्घर्ष गर्दैछन्, एमोस दोङ तामाङ, एमोस साथी हेर्दैछन् अगाडि। लङ निकै नै राम्रो निकालिदिएको छ। जस 10का थियो नि भर्खर मात्र प्रवेश गरेका रोशन गुरुङ, वीरेन्द्र सारू, सेक्स, राम, रामको पास 37 उपेन्द्र सारू, 9 आकाश, ब्याक कुलदीपलाई, रामलाई, कुलदीप लङ निकालिदिएको छ फेरि पनि यहाँ सुदेव, सदेव केसे, ओहो निकै राम्रो डिफेन्स भइदियो। पछाडि राम दौडिरहेको थियो। राम, आकाश, अह 46 दिनेश महतोलाई, दिनेश महतोले पनि आज यो खेलमा एक गोल हानिसकेका छन्। कुलदेव, आकाश, यहाँ खेलाडी लडेको छ है, जर्सी 18 जस्तो लागेको छ। अह देव गुरुङ, वीरेन्द्र सारू, कस्तो धमिलो धमिलो देखिया छ हौ। अँध्यारो भइसक्यो, अँध्यारो भइसक्यो। निकै नै अगाडि छ यहाँ डिफेन्स कुलदेव, राम एकै ठाउँमा देव गुरुङ, अह राम्रो हरियाली, जर्सी 10 रोशन, निकै नै कुदेको छ मिलन यहाँ हुसिल, ओहो भर्खर मात्र प्रवेश गरेको 3 नम्बरका राम्रो दिएको छ यहाँ। ओह कर्नर भयो ठुक्केर, कर्नर प्रहार गर्दैछन् यहाँ। भर्खर मात्र प्रवेश गरेका थिए हुचिल, यो कर्नर हेड गर्ने, अह हरियाली राम्रो पास महेश तामाङ, अब महेश बल बढाउँदै यतापट्टि जर्सी 10का रोशन, रोशन साथी खोज्दैछन् यहाँ, मिस भइदियो। आकाश, अह फेरि पनि महतो, अगाडि छ बिक्की, अह किपर लेफ्टी बचाइसकेछ। यहाँ फेरि पनि सङ्घर्षमै छ, समय 3 मिनट थपिएको छ। राम, अह फेरि पनि मिलन,
लास्ट समयको इन्जुरी समय 3 मिनट थप गरिएको छ। सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउँ।
भिक्कीलाई फेरि पनि प्रहार, अह यहाँ खतरनाक प्रहार गरिदिएको थियो जर्सी 6का अर्जुन लामाबाट, अजित लामा, अजित लामाको प्रहार थियो।
जर्सी 6 प्रहार किपर राम्रो बचाइदिएछ। हो च्याल रामको प्रहार, ओहो त्यसले खतरनाक प्रहार भइरहेको थियो।
सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई जानकारी गराउँ, भोलिको game Otasil club Kausati versus Young Wise football club Chitwan बीच हुन गइरहेको छ भनेर सम्पूर्ण जानकारी गराउन चाहन्छु। भोलि खेल
बल बढाउँदै हरियाली 4 जर्सी 9 आकाश। अब भने विक्की चामलिङ फेरि पनि निकै अगाडि, विक्की चामलिङको प्रहार गोल।
भर्खरै
विक्की चामलिङको मात्र 5औं गोल भइसकेछ।
फेरि पनि 28 बिघाबाट एक गोल थप भएको छ।
र निकै नै रात परिसक्यो। निकै नै बढ्दैछ। सक्यो सक्यो। 28 बिघाको 6 गोल र हरियाली रजरको 1 गोलसँगै आज खेल सक्यो।
चितवन फुटबल क्लब चितवन भर्सेस पटासी क्लब कौसती बीच हुन गइरहेको छ। भोलि दिनको ठिक 4:30 बजे हुन गइरहेको छ भनेर सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र हामीलाई सहयोग गर्ने सहयोगको लागि म चाहे सनेश वस्त्रको मध्यमको नगरपालिका वार्ड नम्बर 2बाट टोलबाट नगद रु 500, त्यसै गरी अश्विन पाण्डे मध्यमको नगरपालिका वार्ड नम्बर 2 वार्ड टोलका अश्विन पाण्डे उहाँबाट नगद रु 500, त्यसै गरी मध्यमको नगरपालिका वार्ड नम्बर 2।
ओके, अब फेरि पनि भोलि अर्को समयमा अर्को भिडियो ल्याउने भनेर राख्दै आजलाई म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते। ल सर, ल।